हरे कृष्ण। म त्रिदण्डी प्रभुपाद दास। नियमित श्रीमद्भगवदगीता वाचन गर्ने क्रममा आज हामी श्रीमद्भगवदगीता अध्याय 1 श्लोक नम्बर 37, 38, 39 र 40 वाचन गर्दैछौँ। कृपया ध्यानपूर्वक सुन्नुहोला। श्रीमद्भगवदगीता अध्याय 1 श्लोक नम्बर 37 यस प्रकार रहेको छ। यद्यप्यते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकम्। श्रीमद्भगवदगीता अध्याय 1 श्लोक नम्बर 38। कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षय कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यसको शब्द अर्थ यस प्रकार रहेको छ। यदि, यदि, अपि पनि, यते ती कौरवहरू, नपश्यन्ति देख्दैनन्, लोभ लोभले, उपहत चेतस बुद्धि भ्रष्ट भएका, कुलक्षय सम्पूर्ण वंशलाई मार्न, कृतम गरिएको, दोषम दोष, मित्रद्रोहे मित्रहरूसँगको झगडामा, च तथा, पातकम पापपूर्ण कार्यलाई, कथम किन, न ज्ञेयम नजानम, अस्माभि हामीहरूद्वारा, पापात पापहरूबाट, अस्मान ती, निवर्तिमुम छुट्न, कुलक्षय वंशको नाश, कृतम गरेको, दोषम अपराधलाई, प्रपश्यद्भि देख्न सक्नेले, जनार्दन हे कृष्ण। यसको अनुवाद यस प्रकार रहेको छ। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्, तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि निमन्त्रण गरे क्षेत्रीयहरू त्यस्तो निमन्त्रणा अस्वीकार गर्दैनन्, स्वीकार्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिइएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षीहरू अनभिज्ञ हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेका हुनाले अर्जुनले उक्त चुनौती स्वीकार्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नै पर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाईँ नगर्ने निश्चय गरेका हुन्। श्रीमद्भगवदगीता अध्याय 1 श्लोक नम्बर 39। कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातना धर्मे नष्टे कुलम कृत्स्नम अधर्म अभिभवत्युत। यसको शब्द अर्थ यस प्रकार रहेको छ। कुलक्षय कुलको नाश भएमा, प्रणश्यन्ति विनाश हुनेछ, कुलधर्म वंशगत परम्परा, सनातना शाश्वत, धर्मे धर्म, नष्टे नाश भएमा, कुलम कुल, कृत्स्नम सम्पूर्ण, अधर्म अधर्म, अभिभवती परिवर्तन हुन्छ, उत यस्तो भनिन्छ। यसको अनुवाद यस प्रकार रहेको छ। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्ति गर्न सघाउ पुर्याउनका लागि अनेकौं धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मेदेखि मृत्युसम्मका सबै संस्कारका लागि त्यस परिवारका वृद्धजनहरू नै जिम्मेवार हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछन् र बाँकी रहेका परिवारका युवा सदस्यहरूमा अधार्मिक चरित्रको विकास हुन सक्दछन्। अतः कुनै पनि अवस्थामा परिवारका वयोवृद्धजनहरूलाई मार्न ठिक हुँदैन। श्रीमद्भगवदगीता अध्याय 1 श्लोक नम्बर 40। अधर्म अभिभावत कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकर। यसको शब्द अर्थ यस प्रकार रहेको छ। अधर्म अधर्म, अभिभावत प्रमुख हुनाले, कृष्ण हे कृष्ण, प्रदुष्यन्ति दूषित हुन जान्छन्, कुलस्त्रिय कुलका स्त्रीहरू, स्त्रीषु नारीत्वबाट, दुष्टासु दूषित भएमा, वार्ष्णेय हे वृष्टिवंशी कृष्ण, जायते उत्पन्न हुन्छन्, वर्णसंकर नचाहिएका सन्तान। यसको अनुवाद यस प्रकार रहेको छ। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्।
यसको तात्पर्य यस प्रकार रहेको छ। मानव समाजमा असल सन्तानहरूको जन्म भयो भने मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाइएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर गर्दछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्छन्, त्यसै गरी स्त्रीहरू पनि पतन हुनेतर्फ उन्मुख हुन्छन्। त्यसैले बालकहरू र स्त्रीहरू दुवैलाई समाजका वयोवृद्धजनहरूको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा लागिरहे भने स्त्रीहरू व्यभिचारिणी हुन पाउँदैनन्। चाणक्य पण्डितका अनुसार स्त्रीहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्, अतः उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजहरूमा संलग्न गराइराख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्तिभाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भयो भने स्त्रीहरू स्वच्छन्दतापूर्वक लोग्ने मानिसहरूसँग सम्बन्ध बढाउँछन्। यसबाट व्यभिचार बढ्न थाल्छ अनि वर्णशंकर अवाञ्छित सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसहरूले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्णशंकर सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि अनेकौं युद्ध र महामारीको सङ्कट आइपर्दछ। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। बाँकी भाग अर्को भिडियोमा वाचन गर्नेछु। कृपया आजको भिडियो यहाँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र भगवद्गीता लगायतका आध्यात्मिक ज्ञान जान्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हरे कृष्ण।